तपाईहरु देख्न सक्नुहुन्छ अहिले म यो ललितपुर जिल्ला धापाखेल क्षेत्रमा छु। पारिपट्टि देखिरहेको दृश्य यो सुमेरु अस्पतालतर्फको बजार बस्ती हो। यो यतापट्टि तपाईहरु देख्न सक्नुहुन्छ यो हाइवेको दक्षिणतर्फ जेम्स स्कुल रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ अगाडि जेम्स स्कुल, जेम्स स्कुलदेखि यता ठ्याक्कै त्यसको अगाडि यो तपाईहरु देखिरहनु भएको दृश्य अगाडिको बजार बस्तीसँगै सुमेरु अस्पताल देख्न सक्नुहुन्छ भने यतापट्टिको यो धापाखेल बजार बस्ती हो। यो सानो हात्तीवन नजिकै रहेको बजार बस्तीहरू, त्यसैको अगाडि छु म अहिले। त्यसैको अगाडि छु म, तपाईहरु देख्न सक्नुहुन्छ। म गोविन्द बहादुर राई, गोविन्द बहादुर राई युट्युब च्यानलबाट स्वागत छ हजुरहरूलाई। र तपाईहरुलाई मैले आज यहाँको यो धापाखेल क्षेत्रमा भइरहेको विकासको कामहरू देखाउन गइरहेछु। अब यसरी सातो बाटो धापाखेल हुँदै हामी यो धापाखेल उकालो चढ्दै गर्दै एउटा सानो खोल्सा रहेको छ। यो सानो खोल्सासँगै एउटा पुल बनिरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यसरी यतापट्टि यो सुमेरुतर्फ जेम्स स्कुलतर्फको बजार बस्ती हो भनेदेखि यसरी तपाईहरुलाई मासतिर मैले चाहिँ यो देखाइरहेको चाहिँ यो धापाखेल हाइट हो। यो खोला खोल्सासँगै मासतिर रहेको बजार बस्तीहरू तपाईहरु देख्न सक्नुहुन्छ भने ठ्याक्कै त्यसैको अगाडि म छु अहिले। तपाईहरुलाई यो पुल निर्माण हुन लागिरहेको ठाउँबाट चाहिँ तपाईहरुलाई चाहिँ मैले यो दृश्य देखाइरहेको छु। अब तपाईहरु देख्न सक्नुहुन्छ, म यसरी तपाईहरुलाई राम्रोसँग देखाउन चाहेँ। म यसरी अगाडि छु। यसरी तल सानो पानी बगिरहेको छ, पाइपबाट पठाइरहेको अवस्था तपाईहरु देख्न सक्नुहुन्छ। यसरी यो मुनिबाट एउटा खोल्सा हो, यो खोला पनि नभनौँ, सानो एउटा खोल्सो छ। यो खोल्सो सँगै यसरी निर्माण कार्य भइरहेको तपाईहरु देख्न सक्नुहुन्छ। ढलान गरिरहेको अवस्था, खोल्सासँगै रहेको निर्माण स्थल हो। तपाईहरुले यसरी फलामहरूलाई स्टिल फिक्सिङ गरेर यसलाई चाहिँ नै ठडाएर फलामहरूलाई तलैबाट जग्गैबाट मुनि पिलर जस्तो बार बनाएर चाहिँ तलबाट उठाउँदै ल्याइएको अवस्था छ। यसरी फलामलाई स्टिल फिक्सिङ गरेर अब यसलाई चाहिँ ढलान गर्दै मासतिर बलियो बनाएर उठाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ पारिपट्टि उठाइसकिएको छ, कङ्क्रिट ढलान गरेर उठाइसकिएको अवस्था छ। यसरी माथिसम्म यो रोडको लेभलसम्म उठाएर चाहिँ यहाँ पुल बनाइन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ स्काभेटर तयारी अवस्थामा रहेको छ, डोजर स्काभेटरहरू तयारी अवस्थामा रहेको र यहाँ मजदुर साथीहरू काम गरिरहेको अवस्था, उहाँहरूले स्टिल फिक्सिङ गरिरहेको अवस्था छ। यसरी पुललाई मासतिर उठाएर चाहिँ यो पुल सम्पन्न हुनेछ। तपाईँहरूलाई देखाउन चाहेँ यसरी ठ्याक्कै म यसैको अगाडि छु म अहिले। यसरी काम भइरहेछ, धमाधम काम भइरहेछ। यो बागमती प्रदेश ललितपुर जिल्ला ललितपुर महानगरपालिका यो चिरीबाबु सिटीमा यो काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका धापाखेल सुमेरुदेखि अलिकति मासतिर जेम्स स्कुल नजिकै रहेको खोलामा पुल बनिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी निर्माण सामग्रीहरू तयार पारिएको अवस्था। यो पुलको लागि डन्डीहरू यसरी बङ्गाएर राखिएको छ। अब यसरी तपाईँहरूलाई मैले चाहिँ यो पुल बन्दै गरेको स्थानतिर नजिकैबाट तपाईँहरूलाई म देखाउन चाहन्छु। म त्यता गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म नजिकै पुगेर त्यहाँको दृश्य अवलोकन गराउन चाहन्छु। म यसरी अगाडि बढेँ त यसरी बनिरहेको छ। यसरी बनिरहेको स्थानमा नजिकैबाट तपाईँलाई म देखाउन चाहन्छु। बाटो अप्ठ्यारो छ, भुइँतिर हेरेर हिँड्नुपर्छ, अप्ठ्यारो छ बाटो।
तपाईँहरूलाई मैले यो निर्माण स्थलमा अगाडि नै आरामहरू देखाउन चाहेँ। यस्तो रहेछ यो पुल बन्दै गरेको ठाउँ। यो धापाखेल जेम्स स्कुलसँगै रहेको खोला, सानो खोला खोल्सी। यसरी अगाडि देख्न सक्नुहुन्छ भने पानीहरू यसरी यहाँ जलमग्न भएको अवस्था। यो खोलाको पानी यसरी उठाइएको छ ढलान गरेर। यो यता दक्षिणतर्फको ढलान हो भने यता अब पूर्वतर्फको ढलान म देखाउन चाहन्छु। यहाँ माथिबाट चाहिँ नै रोड हो, यसरी माथिबाट पनि रोड छ। यो रोडलाई काटेर चाहिँ तलैबाट जग बलियो बनाएर ल्याइरहेको अवस्था हो। यसरी धमाधम निर्माणको काम भइरहेछ। यो
की बा उ अठ
कामहरू भइरहेछ, देख्न सक्नुहुन्छ।
और मसाला नहीं खसे हल्का छोटी पलाई नान के ऊ पंजाब लगा दिए का सेफ्टी।
यहाँको वरिपरिको दृश्य यसरी घुमाएर तपाईँलाई म देखाउन चाहन्छु। वरिपरिको दृश्य यस्तो किसिमको छ। यो निर्माण स्थल, यो बनिरहेको पुल, यो बनिरहेको पुल हो बाबु हो?
हजुर।
पुलै भन्छ यसलाई?
कलभट।
हजुर, कलभट। ए कलभट, यो कलभट हो।
पुल पुल
पुलै भन्नु पर्यो। यसलाई माथि उठाएर होइन यहाँ भरिन्छ, भरेर माथिबाट पिच गरिन्छ, सडक विभागले पिच गर्छ। र यो ठुल्ठुलो हाइवेहरू चाहिँ सडक विभाग अन्तर्गत पर्दछ। यो स्थानीय सरकार, नेपाल सरकार, सडक विभागको काम हो भन्न चाहन्छु। यसरी नेपाल सरकार, स्थानीय सरकार, सडक विभागको काम हो। यसरी सडक विभाग, नेपाल सरकार, स्थानीय सरकारले यसरी यो धापाखेल क्षेत्रमा, यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका धापाखेल क्षेत्रमा बाटो विस्तार गर्दै अगाडि बढिरहेको र पुलहरू पनि बनाउँदै गरेको यो प्रत्यक्ष तपाईँहरूलाई भ्रमण गराएँ मैले यसरी। ल म यसरी अगाडि बढेर मासतिर तपाईँहरूलाई अन्य क्षेत्रहरू यो धापाखेल हाइटमा मासतिर लगेर तपाईँहरूलाई त्यतातिरको दृश्यहरू देखाउन चाहन्छु। यसरी मैले यहाँ वरिपरि यहाँको दृश्यहरू देखाएँ। यहाँ पुल यसरी बनिरहेको छ र यो बाटोहरू विस्तार गर्ने क्रम पनि जारी रहेछ। यहाँ यो ठाउँमा यो ललितपुर धापाखेलमा बाटो विस्तार हुने क्रम पनि जारी छ। यो मैले बुझेसम्म जानेसम्म यो 14 मिटरको बाटो रहेको छ। यो 14 मिटर बाटो चाहिँ फराकिलो गर्ने सरकारको योजना छ। यो स्थानीय सरकार, नेपाल सरकार, सडक विभागले अब यो विस्तारित बाटोलाई पिच बनाउने, दायाँ बायाँ फराकिलो बनाउने योजनामा रहेको बुझ्न सकिन्छ। अब यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका चिरिबाबु सिटीमा यसरी धमाधम विकासको काम भइरहेछ। यो अब स्थानीय सरकार, नेपाल सरकार, सडक विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग, नेपाल सरकार, स्थानीय सरकारको पहलमा यो कामहरू भइरहेको हामीले बुझ्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। यो सबै संस्थाहरू मिलेर बनाउन लागिरहेको हामीले बुझ्न सकिन्छ। यसरी बाटो बन्द भएको अवस्थामा छ, यो गाडीहरू अवरुद्ध भएको अवस्थामा छ, गाडीहरू पब्लिक भेहिकलहरू नचलेको अवस्था, किनकि यहाँ विकासको काम भइरहेछ, यहाँ पुल बनिरहेको अवस्था हो। यो पुल बनिरहेको अवस्थाले गर्दा, यो बाटो विस्तार गरिरहेको अवस्थाले गर्दा यातायात बन्द छ। यहाँ विकासको काम भइरहेको छ। यो बाटो सञ्चालनमा आउनलाई केही समय लाग्नेछ। यो राम्रो काम भइरहेछ। यो विकासको कामले तीव्र रूप लिइरहेको देखिन्छ। हामी यसैमा गौरव हुनुपर्छ, किनकि यो सुविधाको लागि, तपाईँ हाम्रो सुविधाकै लागि हो। विकास हुनु भनेको राम्रो कुरा हो। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी यहाँ आवात जावत गर्नलाई चाहिँ प्रवेश निषेधको सङ्केत हो। अब यसरी म अगाडि बढ्दै जान्छु। यसरी अगाडि बढ्दै तपाईँहरूलाई मैले चाहिँ अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। यो बाटो विस्तार हुने क्रम छ। यो सातो बाटोबाट हुँदै कृषि हुँदै यो आउने हाइवे, यो हाइवे माथि गएर ठेचोमा कान्ति लोकपथ हाइवेसँग जोडिने यो बाटो हुनाले यो हाइवेको महत्त्वपूर्ण स्थान छ भन्दै म अगाडि बढिरहेको छु। यसरी जेएमसी स्कुल धापाखेल हाइट हुँदै म यता मासतिर बढ्दै जाँदा यस्तो किसिमको बजार बस्ती देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। म यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ अगाडि काम भइरहेको देख्न सक्नुहुन्छ। यसरी यो रोड फराकिलो गर्ने काममा चाहिँ यसरी गर्दै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी वाल उठाएर दायाँ बायाँ यसरी सीमाङ्कन गरिएको छ, वाल लगाइएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी भर्खरै लगाइएको यो वाल हो। यसरी यो रोडलाई फराकिलो बनाइएको छ। यो रोड 14 मिटरको रहेको छ। अब यसरी यो रोड फराकिलो बनाउँदै गर्दा यसको श्रेय चाहिँ ललितपुर महानगरपालिका चिरिबाबु सिटीलाई यसको श्रेय जान्छ, किनकि स्थानीय सरकार ललितपुर महानगरपालिका वडा कार्यालयको अनुमति र सहमति बेगर त केही पनि हुँदैन, सहमति लिनुपर्ने हुन्छ र यहाँ स्थानीय सरकार र यहाँको भद्र भलाद्मीको सहयोग पनि चाहिन्छ। त्यसैले गर्दाखेरि यो सम्भव छ। त्यसैले म के भन्न चाहन्छु भने यो बाटो विस्तार गर्ने काममा यो चिरिबाबु सिटीमा यसरी धुमधामका साथ काम तीव्र रूपमा अगाडि बढिरहेको कुरा पनि यहाँलाई अवगत गर्न चाहेँ। यो नेपाल सरकार, स्थानीय सरकार, काठमाडौँ उपत्यका विकास प्राधिकरणको साथसाथै नेपाल सरकार, सडक विभाग, स्थानीय सरकार, वडा कार्यालय सबैलाई धन्यवाद दिनैपर्छ। उहाँहरूको यो सक्रियताले यो अगाडि बढेको हो। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पनि यसरी काम भइरहेको छ, भत्काउने काम भइरहेको छ। अब यो भत्काएर बनाउने, यो बाटोलाई फराकिलो बनाउने काम हुँदैछ, होइन त? उहाँहरू यसरी काम गरिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। यसरी प्रत्यक्ष तपाईँहरूलाई यहाँको भ्रमण गराएँ। यसरी काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडि बढिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी वालहरू दायाँ बायाँ सीमाङ्कन गरिएको अवस्था, यो बनिसकेको घरलाई पनि वार्निङ दिइसकेको अवस्था छ। अब चाँडै नै यो धापाखेल हाइवेले आफ्नो फराकिलो बाटो पाइसक्नेछ भन्ने देखिन्छ। यसरी म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै गएँ। यो भत्काएर वालहरू लगाइराखेको अवस्था। म अगाडि बढ्न चाहेँ। यसरी यहाँको दृश्यहरू देखाउँदै यहाँको विकासको कामहरू यसरी बढ्दै गएको, विकासको काम भइरहेको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। म अगाडिपट्टिको दृश्यहरू देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो घरहरू यसरी भत्किने अवस्थामा छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी वाल लगाइसकेको अवस्था। यहाँ यो रोडको सिमाना चाहिँ यहाँसम्म यसरी वाल लगाइएको ठाउँसम्म हो। यता उतापट्टि काम धमाधम भइरहेछ। त्यहाँ सीमाङ्कन गर्ने, वाल लगाउने, छुटाउने कामहरू धमाधम भइरहेको छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ काम भइरहेको धमाधम दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म यसरी अगाडि बढेँ। अगाडि बढ्दै यतापट्टि काम भइरहेको ठाउँतिर म लान चाहन्छु। यसरी सामानहरू तयारी अवस्थामा ल्याइएको छ। यतापट्टि काम भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यहाँ काम भइरहेको साथीभाइहरू यहाँ व्यस्त हुनुहुन्छ। निर्माण स्थलमा यसरी काम भइरहेछ। जग खनिरहेको अवस्था, जगमा तलैबाट चाहिँ वाल उठाइराख्ने भएका छन् यहाँ, यसरी देख्न सक्नुहुन्छ। अब म यसरी अगाडि गएँ, अगाडि देखाउन चाहेँ। तपाईँहरू हेर्नुहोस् यहाँको काम। यसरी यहाँको बाटो विस्तार गर्ने काम यसरी तीव्र रूपले अगाडि बढिरहेको छ। यो सुलाकोठी क्षेत्रभन्दा यो धापाखेल क्षेत्रमा काम धेरै अगाडि बढिसकेको छ। बाटो विस्तार हुने क्रममा चाहिँ ल यसरी बाटोहरू भत्काउने, बढाउने, खन्ने कामहरू भइरहेछ। अब यसरी तल जग खनिरहेको अवस्था, यो जगबाट चाहिँ सिधै वाल लगाइन्छ। यो प्राविधिक विशेषज्ञहरूले इन्जिनियरिङ मापदण्ड अनुसार, यो रोडको मापदण्ड अनुसार सीमाङ्कन गरी रेखाङ्कन गरिसकेर सिमाना लगाइसकिएर यो अब डोजर स्काभेटरले यो खनिरहेको अवस्था हो। यो यसरी डोजर लगाइसकेपछि यसरी यो वाल लगाउने स्थानमा चाहिँ जग खनिसकेपछि यसरी वाल लगाइन्छ। मजबुत वाल, ढुङ्गा सिमेन्टको वाल लगाइँदैछ यसरी। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बलियो तलैबाट उठाएर बलियो जग खनेर वाल लगाएर चाहिँ बाटो विस्तार गरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
नगरपालिकाले पनि थाहा छैन, उपत्यका विकास प्राधिकरणले पनि गरेको पनि थाहा छैन तपाईँलाई।
अब हामी यहाँको होइन।
ए हजुर, कसले रहेछ यसो बुझौँ।
यहाँको बासिन्दाहरूलाई सोध्नु।
ओ हो, म सोध्छु नि। हस् हजुर, हस् हस्। यो बागमती प्रदेश ललितपुर जिल्ला ललितपुर महानगरपालिका धापाखेल स्थित यो बाटो विस्तार गर्ने कार्यक्रम धमाधम भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी धमाधम काम भइरहेछ। यो धापाखेलको विस्तारित काम र दायाँ बायाँ वाल लाउने कार्य धुमधामका साथ धमाधम भइरहेको देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू यसरी देख्न सक्नुहुन्छ विकासको काम भइरहेछ। यो ललितपुर जिल्ला धापाखेल यो हाइवे यो लगनखेल सातदोबाटो चोक हुँदै धापाखेल हुँदै कान्तिलोकपथ थेचोमा जोडिने मार्ग हो यो। यो धापाखेल हुँदै थेचोमा जोडिने कान्तिलोकपथसँगै यो जोडिने हाइवेमा यो धापाखेल क्षेत्रमा विस्तारित रोड विस्तार गर्ने कार्य धमाधम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी दायाँ बायाँ वालहरू लगाउने कार्य भइरहेछ धुमधामका साथ। यसरी विकासको काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका चिरिबाबु सिटीमा काम भइरहेको कुरा तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। दृश्यावलोकन गर्नुहोला। यसरी धुमधामका विकासको काम भइरहेको कुरा म यसरी देखाउँदै लान्छु। यता तलतिर मासतिर तपाईँहरूलाई दायाँ बायाँ सबै क्षेत्रमा यसरी धापाखेल क्षेत्रमा काम भइरहेको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो बागमती प्रदेश ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 23-24 क्षेत्रमा भइरहेको यो बाटो विस्तार गर्ने क्रम यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका धापाखेल क्षेत्रमा काम भइरहेको यसरी विकासको काम भइरहेको देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी यो बाटो विस्तार हुने कामहरू अलिकति मासतिरसम्म हेरौँ के कस्तो भइरहेछ। यसरी यहाँ काम भइरहेको विकासको कामहरू भइरहेको स्थल हुँदै यता मासतिर के कस्तो कामहरू भइरहेछ हेरौँ। तपाईँहरूलाई यसरी म देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू ल्याइएको अवस्था छ। यो सीमाङ्कन गर्नलाई वाल लगाएर उठाउनलाई दायाँ बायाँ वाल लगाउने काम भइरहेको यस्तो किसिमको तयारी अवस्थामा देख्न सक्नुहुन्छ। यसरी डोजर लगाएर स्काभेटर लगाएर ठाउँ ठाउँमा भत्काइएको अवस्था छ।
पुरानो वालहरूलाई भत्काएर यहाँ घरको वारिपारी भएको पुरानो संरचनालाई भत्काएर नयाँ संरचना बनाउने उठाउने तयारीमा रहेको देख्न सक्नुहुन्छ। यसरी दायाँ बायाँ भत्काइएको रहेछ। यसरी देख्न सक्नुहुन्छ यहाँका स्थानीय दाजुभाइहरूको यो घर अगाडि रहेको पुरानो संरचना यहाँका वालहरू भत्काएर चाहिँ यसरी यस्तो अवस्थामा छ है। कामहरू यसरी धमाधम भइरहेको रहेछ। तपाईँहरूले यो देखिरहनु भएको छ, यो धापाखेल क्षेत्रमा भइरहेको यो बाटो विस्तार गर्ने काम धमाधम भइरहेको तपाईँहरूलाई मैले देखाएँ। यसरी तपाईँहरूलाई यो धापाखेल क्षेत्रमा भइरहेको विकासको काम भइरहेको देखाउँदै म तपाईँहरूसँग आजको भिडियो यतिमै अन्त गर्न चाहन्छु।